नमस्ते, शुभ बिहानी, गुड मर्निङ एभ्रीवान। म दीपिका देवकोटा, ट्यारोट विथ दीपिका सोमा हजुरहरूलाई स्वागत गर्दछु। अस्तिको जस्तै आज पनि रमाइलो प्रसङ्ग लिएर म आइसकेको छु ट्यारोट रिडिङका साथ। र आज हामीसँग विशेष व्यक्ति, विशेष गेस्ट हुनुहुन्छ। उहाँ कलिउड, नेपालमा मात्र नभएर बलिउडमा पनि छाइसक्नु भएको छ। उहाँलाई हामी गायिका र चर्चित नायिका पनि भन्न सक्छौँ। हजुर नमस्ते तारा शर्माजी, सन्चै हुनुहुन्छ?
नमस्ते। म अलिकति बिरामी बिरामी छु, त्यति खास सन्चो छैन।
ओके, हजुर नेपाल भर्खर आउनुभएको मुम्बईबाट कि कति भयो?
होइन, म नेपाल आएको चाहिँ एक वर्ष भयो होइन।
हजुर,
बिचमा एक दुईचोटि मेरो कार्यक्रम थियो र गएको थिएँ। अनि अहिले चाहिँ म एक वर्षदेखि कन्टिन्यू भन्दा पनि हुन्छ यहीँ छु नेपालमै।
ओके। हजुर चाहिँ अब नायिका पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ। नेपालमा त पहिलो अब दोहोरीबाट हजुर चिनिनु भयो होइन, त्यसपछि हजुरको यात्रा मुम्बईको रह्यो बलिउडमा।
हजुर हजुर हजुर।
सो नेपालबाट मुम्बई कसरी पुग्नुभयो हजुर?
नेपालबाट मुम्बई कस्तो भयो भने मेरो दिदी भिनाजु उतै हुनुहुन्थ्यो, बाबा पनि पहिला इन्डिया आर्मीमा होइन।
हजुर हजुर,
अनि त्यसपछि त्यो इन्डियामा चाहिँ अलिकति कहीँ न कहीँ मलाई त्यो जान पाए हुन्थ्यो एकपटक, कस्तो छ होला बम्बई भन्ने कुरा चाहिँ मलाई मनमा त थियो। तर एकचोटि दिदीलाई भेट्नु जाँदाखेरि अनि त्यहीँबाट चाहिँ मेरो आउने जाने भयो।
भनेपछि हजुरलाई बम्बे राम्रो लाग्छ कि नेपाल राम्रो लाग्छ?
राम्रो त नेपालै लाग्छ, किनभने आफ्नो देश हो होइन।
हजुर हजुर हजुर।
आफ्नो देश, आफ्नो संस्कृति, हाम्रो सबै कुरा आफ्नो भएपछि त यहाँ नै राम्रो लाग्छ होइन। तर कामको हिसाबले कुरा गर्ने हो भने उहाँको काम गर्ने तरिकाहरू अलग्गै छ।
ओके, हजुरलाई विशेष अमिताभ बच्चनसँग काम गरिएको लेडी भनेर चिनिन्छ होइन? हजुरले अमिताभ बच्चनसँग कतिचोटि काम गर्नुभयो?
मैले 3वटा मुभी गरेँ, गङ्गा, गङ्गोत्री, गङ्गादेवी।
हजुर
गङ्गा र गङ्गोत्रीमा म चिफ एडी थिएँ, किनभने मैले त्यहाँ गएर यो पनि अलिकति कोर्स भनौँ कि अब अलिकति प्र्याक्टिकली नै सिकिरहेको थिएँ मैले डाइरेक्सन पनि।
हजुर
अनि गङ्गादेवीमा चाहिँ अमितजीले चाहिँ मलाई बालिका भन्नुहुन्छ कि, अनि स्क्रिप्ट लिएर अरू जाँदाखेरि आज बालिका नै आई है क्या भनेर सोध्नुहुन्थ्यो।
हजुर
हाँ सर I है भनेपछि उनी भेजिए महाशय भन्नुहुन्थ्यो कि। अनि मैले काम गरेको देखेर हाम्रो डाइरेक्टर अभिषेक चड्डाजी हुनुहुन्थ्यो, उहाँलाई भन्नुहुन्थ्यो, अभिषेक ये लड़की है ना चार लड़कों का काम अकेली कर लेती है, यसको छोड्ना मत हाँ भनेर भन्नुहुन्थ्यो कि।
हजुर हजुर
अनि एक दिन चाहिँ के गर्दाखेरि अलिकति मैले चाहिँ मुभमेन्ट गरेको थिएँ कि आपको ऐसा करना चाहिए भन्दै अरूलाई यस्तो सिकाइरहेको थिएँ।
हजुर हजुर।
अनि हाम्रो सरलाई बोलाएर मुझे लगता है बालिका अच्छी एक्ट्रेस भी है तो इन्हें कुछ करवाइए भनेपछि अब के करवाइए, त्यो त लास्ट भइसकेको थियो, 4 दिनको मात्र सुटिङ बचेको थियो होइन। अनि मेरो छिमेकी बनाइदिनु, कभी शक्कर माग्ने आ रही है, कभी चाय की पत्ती माग्ने आ रही है, त्यस्तो बनाइदिनु भनेर भन्नुभएपछि अनि त्यसपछि फेरि त्यो बेलामा अन the spot एउटा क्यारेक्टर बनाएर,
अहिले पनि हजुरको अमिताभ बच्चनजीसँग चाहिँ राम्रो छ सम्बन्ध,
राम्रो भन्नाले अब जस्तै कुनै सुटिङको टाइममा म कहीँ भेटेँ गएँ भने उहाँले चाहिँ मलाई चिन्नुहुन्छ होइन, उहाँले यस्तो यस्तो गर्नुहुन्छ।
चिन्नुहुन्छ?
गएको बेलामा त्यस्तो अब हामी त कुरा गर्ने कुरा त भएन।
अनि हजुरको अमिताभ बच्चनजी सँगसँगै सलमान खानसँग पनि कुराकानी भइसक्यो होइन, सलमान खानसित पनि भेट भइसक्यो भन्ने सुनेको थिएँ।
कुराकानी भन्नाले हजुर, कुराकानी भन्नाले यस्तो थियो कि मेरो एउटा पापड पोल भन्ने सिरियल गरेको थिएँ मैले, इन्सपेक्टरको क्यारेक्टर थियो त्यो मेरो, कन्टिन्यू गरिरहेको थिएँ।
हजुर हजुर
अनि उहाँको एउटा सुट, मलाई नाम याद छैन फिल्मको, उहाँको सुट थियो त्यहाँनिर। अनि ठ्याक्क सबैजनाले घेरिरहेको थिएँ, के रहेछ किन कसलाई घेरेछन् होला भनेर म पनि त्यो भ्यानिटीबाट बाहिर निस्किँदाखेरि त्यो देखेँ। अनि त्यसपछि त्यो सलमानजीसँगै एउटा चिनेको दाजु हुनुहुन्थ्यो नेपाली, उहाँलाई मैले चिन्थेँ कि। अनि मैले हेलो भने, उहाँले पनि हाई भन्नुभयो, सी is from Nepal भन्नुभयो कि त्यो दाजुले, ओ नेपाली, गुड गुड भन्नुभयो।
हजुर,
त्यति कुरा चाहिँ भनेको त्यति हो, मैले उहाँसँग काम चाहिँ गरेको छैन।
सलमानसँग काम गर्नु भएन हजुरले।
हजुर, गरेको छैन।
ओके, विशेष हजुरले अमिताभ बच्चन बाहेक हाम्रो स्टार प्लसमा आउने सिरियल ये रिश्ता क्या कहलाता है र पवित्र रिश्तामा पनि काम गरिसक्नु भएको छ है।
हजुर हजुर।
सो त्यहाँको एक्सपिरियन्स हजुरको कस्तो रह्यो सिरियलमा काम गर्दा?
सुरु सुरुमा मलाई एकदम गाह्रो भयो होइन, एकदम टफ कम्पिटिसन हुन्छ उहाँ होइन।
हजुर हजुर
एउटा क्यारेक्टरको लागि 50-60 जना 100 जनाले पनि अडिसन दिएको हुन्छ, त्यसबाट 5 जनाले चोइस गर्छ, 5 जनालेबाट 3 जना, 3 जनाबाट अब त्यो च्यानलमा पठाउँदाखेरि अब त्यो 3 जनामा कसलाई उनीहरूले सेलेक्ट गर्छ। फेरि त्यहाँ कस्तो छ भनेदेखि म राम्रो कलाकार भएर मात्रै पनि भएन, मेरो लुक जानु पर्यो।
हजुर।
फर इक्जाम्पल जस्तै अब मलाई मङ्गोलियन देखाउनु छ, मेरो फेस त मङ्गोलियन छैन भने त्यो म त्यो लुकमा गइनँ भने त्यस्तो पनि हुन्छ होइन। तर काम गर्न गाह्रो भए पनि काम गर्न धेरै कुराहरू चाहिँ इजी पनि छ कि त्यहाँ काम गर्ने तरिकाहरू चाहिँ।
हजुर। अनि यो हाम्रो फिल्म क्षेत्रमा हजुरले बलिउड र कलिउडमा चाहिँ के भिन्नता पाउनुभयो?
हजुर, बलिउड र कलिउडमा त धेरै नै भिन्नता छ, किनभनेदेखि उहाँको बजेट, उहाँको अब उहाँ त एउटा मुभी एउटा सिरियलमा कमसेकम 12 देखि 15 जना असिस्टेन्ट डाइरेक्टर हुन्छन् हेर्नु होइन।
हजुर। हजुर।
अनि उहाँको धेरै नै लेभलै माथि भयो नि त होइन काम गर्ने। तर एउटा आर्टिस्टको लागि, एउटा कलाकारको लागि चाहिँ काम भनेको त्यही नै हो कि मैले एउटा सानो सिन गरे पनि मेहनत त्यति नै गरेको हुन्छ, कुनै पनि भाषामा होस्, त्यो हिन्दी होस्, मराठी होस्, इङ्ग्लिस होस्, नेपाली होस् होइन, एउटा कलाकारको लागि त उसले त त्यति नै अभिनय गर्ने, त्यति नै मेहनत गर्ने, उसलाई ल्याङ्ग्वेज या बजेटसँग त मतलब भएन होइन। ठिकै हो, फरक त हुन्छ अब उहाँको र यहाँकोमा धेरै नै धेरै फरक हुन्छ।
धेरै फरक हुन्छ है, तर माया त आफ्नै देशको लाग्छ।
माया त आफ्नै देशको लाग्छ, किनभने मैले उहाँ काम गर्दाखेरि पनि राम्रो राम्रो क्यारेक्टरहरू पनि गरेँ, महारानीको क्यारेक्टर गरेँ, म सागर आर्ट जसले महाभारत बनाएँ होइन। ओहो, म यो जुन भूमिका मैले गरिरहेको छु, म यो नेपालमा गर्न पाएको भए कस्तो हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ मलाई मेरो मनमा त्यो कमी महसुस चाहिँ सधैँ भइराख्यो कि।
हजुर, हजुरको अमिताभ बच्चन सँगसँगै मनिषा कोइराला हाम्रो देशको नायिका पनि हो, उहाँलाई बलिउडको नायिका भनेर पनि चिनिन्छ।
हजुर,
उहाँसँग कस्तो छ हजुरको सम्बन्ध?
उहाँसँग चाहिँ एउटा हिन्दुस्तान की कसम भन्ने एउटा फिल्म थियो, जसमा चाहिँ अजय देवगन हिरो हुनुहुन्थ्यो।
हजुर।
अजय देवगनले नै बनाएको फिल्ममा मनिषाजी हुनुहुन्थ्यो होइन। अनि त्यसमा चाहिँ म भर्खर भर्खर गएको थिएँ।
हजुर।
अनि त्यसमा चाहिँ हामी अलि एउटा सानो सानो क्यारेक्टर थियो कि त्यसमा। अनि मनिषाजीलाई देख्ने बित्तिकै ऊ हाम्रो हो नि भन्ने मनिषा कोइरालाजी, अनि त्यसपछि सुस्मिता सेन हुनुहुन्थ्यो दुईजना।
हजुर।
अनि मलाई त्यो सुस्मिता सेनजीलाई भन्दा पनि मनिषाजीलाई देखेर यो मेरो आफ्नो हो भन्ने चाहिँ त्यो एउटा खुसी। तर हाई हेलो मात्रै भयो, मैले उहाँलाई कहिले पनि त्यसपछि भेटिनँ पनि, कुराकानी कहिले पनि भएन मेरो।
आफ्नो बाहिर गएर बसिसकेपछि आफ्नो देशको व्यक्ति भेट्ने बित्तिकै छुट्टै माया हुन्छ है।
एकदमै त्यो चाहिँ हुन्छ कि बोल्नै नपाए पनि देखेर पनि आफूलाई खुसी चाहिँ लाग्छ एकदमै।
हजुर, आफ्नो देशको भन्ने बित्तिकै एकदम प्यारो लाग्छ एकदमै है।
हजुर, एकदम एकदम।
सो हजुरले चाहिँ विशेष पवित्र रिस्तामा नै काम गर्नुभयो हाम्रो।
हजुर, मैले सुरुवात गरेकै पवित्र रिस्ताबाट हो।
हजुर, अब पवित्र रिस्ता भन्ने बित्तिकै त सुशान्त सिंह राजपुत भनेर चिन्छन् होइन, अहिले त उहाँ हुनुहुन्न, बितिसक्नु भएको छ।
हजुर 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 हजुर।
सो उहाँसँग हजुरको सम्बन्ध कस्तो थियो?
उहाँसँग मेरो एउटा सिन थियो पवित्र रिस्तामा।
हजुर।
पवित्र रिस्तामा उहाँको छिमेकी थिएँ।
हजुर।
अनि त्यसपछि अब हामी चाहिँ एकदम दुःख पाइरहेको हुन्छ, कहिले कसको भाँडा माझ्नु जानुपर्ने, के गर्नुपर्ने, त्यस्तो टाइपको एउटा क्यारेक्टर थियो। कन्टिन्यू गरेँ मैले त्यो। त्यसमा चाहिँ सुशान्त सिंहले चाहिँ हामी गरिबहरू जुन उसको आसपास बस्नेहरू छन् उनीहरूलाई चाहिँ ल म तिमीहरूलाई हेल्प गर्छु भन्दा कसैले पैसा माग्छ, कसैले के गर्छ, त्यस्तो हुन्छ। अनि त्यो मैले काकी आपको क्या चाहिए, क्या कुछ करना चाहती हो भन्दाखेरि हाँ मैं एक सब्जी का दुकान रखना चाहती हूँ भनेपछि अनि उसले चाहिँ त्यो सब्जी बेच्नलाई तरकारी बेच्ने ठेलालाई पैसा दिएर तपाईँ अबदेखि अर्काको घरमा काम गर्न नजानु, तपाईँ अब तरकारी सरकारी बेच्नु भनेर एउटा पैसा दिने सिन छ कि मेरो।
हजुर।
त्यही एउटा सानो सिन मैले उहाँसँग गरेँ होइन। तर उहाँको एकदम बेस्ट, असाध्यै राम्रो नेचर।
उहाँ व्यक्ति चाहिँ कस्तो हुनुहुन्थ्यो?
त्यहाँ स्पोर्ट भाइहरूलाई पनि हाँ बेटा कैसा है, घर में सब ठीक है ना भनेर त्यसरी सोध्नुहुन्थ्यो होइन।
हजुर।
नेचर चाहिँ एकदम राम्रो थियो।
नेचर चाहिँ एकदमै राम्रो थियो उहाँको, हजुरसँग सम्बन्ध पनि राम्रो थियो उहाँको।
हजुर हजुर एकदम। सम्बन्ध भन्नाले अब हामीले सिन गर्दाखेरि चाहिँ अब यस्तो हो नि, म नेपाली, मैले जति राम्रो हिन्दी बोले पनि मेरो हिन्दी मुख खुल्ने बित्तिकै मान्छेहरूले थाहा पाइहाल्छ, यो तुम पहाडी हो क्या भनेर सोध्थ्यो मलाई होइन।
हजुर।
हाँ सर मैं नेपाल से हो भन्दा अच्छा तुम नेपाली हो भनेर भन्नुहुन्थ्यो कि त्यहाँनिर होइन।
हजुर।
अनि कहीँ न कहीँ अलिकति हाम्रो समा फरक, अब हामीले एउटै तिनवटा स पढे पनि उच्चारण गर्दा त एउटै स हुने, अनि त्यो कुनै कुनै शब्दहरूमा चाहिँ उनीहरूले पक्रिहाल्थ्यो मलाई कि तपाईँ।
सो हजुरले टिभी सिरियल र फिल्म बाहेक हजुरले क्राइम पेट्रोल र सावधान इन्डिया जस्तो राम्रो कार्यक्रम होइन, रमाइलो सन्देशमूलक कार्यक्रममा पनि काम गर्नुभएको छ।
हजुर हजुर हजुर, मैले क्राइम पेट्रोल सावधान इन्डिया धेरै गरेँ मैले होइन।
हजुर।
अनि त्यसपछि सिआइडी मैले धेरै गरिनँ होला, 7-8 एपिसोड जति गरेँ अलग अलग, सिआइडी पनि गरेँ अलग अलग एपिसोडहरूमा होइन।
सिआइडी पनि गर्नुभएको छ।
क्राइम पेट्रोल र त्यो सावधान इन्डिया मैले धेरै गरेँ कि।
अनि सिआइडीमा भएका क्यारेक्टर दया र अभिजितसँग चाहिँ हजुरको कस्तो थियो?
त्यसमा चाहिँ अब यिनीहरू कस्तो छ भने एउटा मैले यहाँ अब नेपालमा त्यति धेरै काम गरिसकेका छैन अहिले त, अब धेरै पछि म ब्याक भएको हुँ होइन। अब कुनै कुनै ठाउँमा चाहिँ एउटा फ्यामिली जस्तो छ, कुनै कुनै ठाउँमा चाहिँ आफ्नो कामसँग काम हुन्छ धेरै। अब क्यारेक्टर गर्दाखेरि अब हामी मेन लिड त होइन, तर त्यति हेलमेल हुन सकिया छैन, सायद पछि पछि होम्ला। तर उहाँ कस्तो छ भनेदेखि जुन क्यारेक्टर गरे पनि एउटा टिम हुन्छ के, टिमवर्क हुन्छ होइन।
हजुर।
अनि मैले अल्लाउद्दिन पनि गरेको छु, त्यसमा मेरो अल्लाउद्दिनमा हिरोको सानिमाको क्यारेक्टर थियो होइन। त्यहाँ के हुन्छ भने जति पनि सानो ठुलो सबै क्यारेक्टरहरूलाई चाहिँ यसरी बसालेर वरिपरि बसालेर बिचमा चाहिँ डाइरेक्टर बस्छन्, अनि त्यसपछि हामीलाई चाहिँ रिहर्सल गराउँछन् कि सेटमा जानुभन्दा अगाडि।
हजुर।
अनि त्यहाँ एउटा फ्यामिली जस्तै भइन्छ कि को सानो को ठुलो कसले कस्तो क्यारेक्टर गरेछ भन्ने कुरा त्यहाँ हुँदैन। अनि तिनीहरू त फेरि एकदम घरको परिवार जस्तै के बोल्न ओर्न यताउता। अनि अब रिहर्सल गर्दाखेरि कहिलेकाहीँ अब अलिकति डर त लाग्छ नि तिनीहरू त्यति ठुलो कलाकारहरूसँग, don't worry हो जाएगा हो जाएगा के अलिकति हिम्मत दिने।
हजुर। अनि हजुरको अब नयाँ प्रोजेक्टहरू चाहिँ के कस्तो आउँदैछ नेपालमा अनि इन्डियामा पनि?
नेपालमा इन्डियामा चाहिँ मेरो एउटा मुभी मैले साइन गरेको 2 वर्ष भइसक्यो होइन, स्काई लभ भन्ने छ होइन।
हजुर।
त्यो चाहिँ अब कहिले हुन्छ थाहा छैन अब। अनि एउटा वेब सिरिज चाहिँ मैले गरिरहेको छु, त्यसको पेन्डिङ छ, 2-4 दिनको सुटिङ, अब 4-5 दिनको सुटिङ बाँकी छ। जब आप फ्री होंगे तभी हम करेंगे भनेछन्, अब कहिले गर्छन् थाहा छैन। तर नेपालमा चाहिँ मैले यहाँ आइसकेपछि पहिला सुरुमा त अब मैले परदेशी गरेँ हाम्रो नारायण रायमाझी दाजुको होइन, गोर्खा पल्टन गरेँ।
हजुर।
त्यसपछि म हाम्रो सुदर्शन थापा भाइको के यो माया गरेँ। त्यसपछि म एकदमै गायबै भएँ भनौँ न यहाँबाट। पछि आएपछि अहिले मैले पुजार सार्की गरेँ, अनि बाह्र गाउँ विराज दाजुको।
हजुर। हजुर।
अनि त्यसपछि एउटा प्रेम गीत बाह्र गाउँमा चाहिँ म विराज दाजुको आमाको क्यारेक्टर गरेको हो, तर हामी चाहिँ सिनमा छैनौँ, एउटा मेन्सन मात्रै गरेको छ विराजको आमा भनेर, विराज दाजुको आमा हो भन्ने चाहिँ एउटा मेन्सन मात्रै भइरहेछ होइन।
बाह्र गाउँमा चाहिँ कुन क्यारेक्टर निभाउनु भयो हजुरले? हजुर। हजुर।
राम्रो क्यारेक्टर थियो मेरो, असाध्यै राम्रो क्यारेक्टर थियो। अनि त्यो बाह्र गाउँको एउटा सिनले गर्दा हाम्रो हरिवंश दाजुले चाहिँ त्यो सिन हेर्नु भएको रहेछ। अनि उहाँले चाहिँ ल यो क्यारेक्टर अहिले स्वस्तिमा खड्काज्यूको आमाको क्यारेक्टर चाहिँ उहाँबाट गराउनुपर्छ भन्ने एउटा सोच्नु भएको रहेछ। अनि मलाई अब त्यो बाह्र गाउँ गरेपछि मैले जन्ते बाख्रो गरेँ।
हजुर।
जन्ते बाख्रो पछि तुरुन्तै मैले यो चाहिँ अहिले हरिबहादुरको जुत्तामा स्वस्तिमा बहिनीको आमाको रोल गरेको छु। अनि अहिले मैले भर्खरै हालसाल अहिले साइन गरेको मुभी हो जनै हराएको बाहुन।
हजुर।
अनि अब अर्को एउटा पनि प्रोजेक्ट छ, त्यसको नाम चाहिँ मलाई थाहा छैन। त्यसमा मेरो एउटा राम्रो क्यारेक्टर छ, हाम्रो एभरेस्ट सूर्य बोगरा दाजुको हो। अहिले चाहिँ अब नयाँ दुईवटा प्रोजेक्ट छ।
ओके। अब हजुरले यति व्यस्तता जीवनसहित हजुरको अब एक्ट्रेस हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ होइन, धेरै व्यस्तता छ, यता घरि मुम्बई घरि नेपाल, त्यो सब एकतिर, यो आध्यात्मिकमा कतिको रुचि छ हजुरलाई, कतिको विश्वास लाग्छ पूजापाठ?
हजुर हजुर हजुर। पूजापाठहरूमा म एकदम सानैदेखि नै, सानै उमेरदेखि नै पूजापाठ भनेको कस्तो भनेपछि हाम्रो बुवा त एकदमै पण्डित होइन, बिहान 5:30 बजीदेखि उठाउनुहुन्थ्यो।
हजुर। हजुर।
बिहानैदेखि नै हामीले उठेर नुहाइधुवाइ गर्नुपर्ने, चाहिँ जति जाडो भए पनि, अनि उठेर पूजा गरेर बाको हातको टिका नलाएसम्म हामीले चिया पनि खान्थेनौँ होइन। अनि त्यो सानैदेखि त्यो सबै हेर्दै हामीले गर्दै आएको भएर चाहिँ पूजापाठमा मलाई एकदम एकदमै रुचि छ होइन।
कुन चाहिँ देवी देवतालाई विशेष मान्नुहुन्छ हजुरले?
अनि अब कुलदेवीलाई त मान्छौँ, तर खास भनेर यही भगवान्लाई मान्छु भन्ने चाहिँ त्यति ऊ छैन होइन। सबैलाई मानिन्छ मान्न त, विशेष
विशेष इन्डियामा चाहिँ काली र भगवतीलाई विशेष मानिन्छ होइन?
होइन काली भगवतीलाई त मान्छन् कलाकार, तर मलाई के भयो भने मुम्बई गएपछि साई बाबालाई धेरै मान्छेले चाहिँ त्यो पूजापाठ गरेको यताउता भएर, अनि त्यसपछि म शिरडी गएपछि साई बाबालाई चाहिँ एकदमै भित्र हातमादेखि नै एकदमै मान्छु।
हजुर।
मैले हाम्रो पाल्पामा, मेरो घर पाल्पा हो, त्यो पाल्पामा मेरो घरमा ठुलो मन्दिर पनि छ, साई बाबाको मूर्ति स्थापित गरेको छु मैले उहीँबाट ल्याएर।
अनि बाँकी त अब समाजसेवाप्रति मेरो धेरै झुकाउ छ।
समाजसेविका पनि हो हजुर।
हजुर, म संयुक्त नेपाली महासङ्घ मुम्बईमा छ।
हजुर
यो हाम्रो असाध्यै ठुलो संस्था हो। संस्था त धेरै छन्, अरू पनि छन्, मनोकामना छ, छारी छ, छारीले जहाँ क्यान्सर पीडितको लागि गर्छ होइन, बस्ने व्यवस्था जति पनि नेपालीहरू गएको छन् उनीहरूको लागि यताउता सबै गर्छ।
हजुर
संयुक्त नेपाली महासङ्घमा चाहिँ कस्तो संस्था हो भनेदेखि जति पनि हाम्रा चेलीबेटीहरू बितरा परेका छन् बाहिर गएर, बच्चाहरू सानसाना भागेर गएर त्यहाँ हराइरहेका छन्, अनि कुनै पनि लावारिस लास हुन्छ हाम्रो नेपालीहरूको, कुनैले आत्महत्या गरेका हुन्छन् या कुनै बेरोजगार छन् भने हामीले चाहिँ उनीहरूको लागि उद्धार गर्छौँ।
हजुर हजुर।
अब उनीहरूको अन्तिम संस्कार गर्ने कोही पनि भएन भने हाम्रो संस्थाले प्रशासनिकलाई राखेर त्यो पनि काम गर्छौँ होइन। अनि प्रत्येक हाम्रो फेस्टिभल
यो चाहिँ ब्रान्च मुम्बईमा मात्र कि नेपालमा पनि छ?
होइन, नेपालमा छैन होइन, मुम्बईमा मात्रै छ।
हजुर।
अहिले 46 वर्ष भयो यो संस्था भएको।
यस्तै संस्था चाहिँ नेपालमा पनि होस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न?
हुनुपर्छ। संस्थाहरू त नेपालमा पनि धेरै होलान्, मलाई त्यति ज्ञान छैन किनभने यति वर्षदेखि म उता बसेको हुनाले।
जस्तै कतिको बाबुआमा होइन बितिएर पनि अब नहेरेका छोराछोरी होइन, यतिकै लास लावारिस हुन्छ होइन, गाड्नुपर्ने अवस्था पनि आउँछ क्या हस्पिटलहरूमा।
हजुर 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 हजुर।
त्यस्तो खालको संस्था भइदिए त केही सहयोग मिल्ला नि त होइन?
त्यही संस्था हाम्रो संयुक्त नेपाली महासङ्घ हो, जहाँ म 4 वर्षदेखि कन्टिन्यू सांस्कृतिक मन्त्री थिएँ।
हजुर
अनि त्यो हाम्रो जति पनि फेस्टिभलहरू आउँछ, तिज, हाम्रो जति पनि नेपाली कार्यक्रमहरू हुन्छ, जस्तो वैशाख 1 गते हो, हाम्रो कमसेकम 1,500-2 हजार पब्लिक हुन्छन् होइन। संयुक्त नेपाली महासङ्घले दरखानी कार्यक्रम राख्छ। मुम्बईमा भएका मान्छेहरूलाई कहिले पनि माहितीको कमी चाहिँ महसुस हुँदैन। म त्यो संस्थामा छु, आज पनि म जोडेकै छु होइन।
हजुर
मुम्बई छोडेर आएँ होइन, मैले त्यो एक्टिङ गरेको या फेरि मेरो त्यहाँको यात्रा, अभिनय यात्रा छोडेर आएँ भनेर त्यो दुःख छैन कि मलाई, तर मैले महासङ्घ छोडेर यहाँ आएँ भन्ने चाहिँ यो चाहिँ एउटा मनमा सधैँ नै।
हजुर। अब पर्मानेन्टली नै नेपाल आउनुभएको कि केही नेपाल अब मुम्बई फर्केर जानुहुन्न?
हजुर, अब म पर्मानेन्ट यहीँ बस्ने गरेर यहाँको। हजुर, अब जान त कहिलेकाहीँ त गइएला, तर अब खासै गरेर
जसरी अहिले हजुरले प्रोजेक्ट साइन गरिसके भन्नुभएको छ मुम्बईमा, त्यसको लागि त अवश्य जानु होला नि त होइन?
गरेको छु। हजुर, त्यो त त्यसको लागि त अब जान्छु, यहाँ टाइम मिलाएर जान्छु जान त होइन। तर अब चाहिँ अब नयाँ प्रोजेक्टहरू त्यहाँ अब म सायद गर्दिनँ होला, किनभने मलाई चाहिँ जति सके म नेपालमै गर्न चाहन्छु। मान्छेहरू डाइरेक्टरले कलाकारलाई खोज्छन्, तर मैले डाइरेक्टर खोजेको छु कि मलाई त्यस्तो डाइरेक्टर चाहियो जसले मेरो कलालाई चिन्न सकोस् होइन, मैले च्यालेन्जिङ क्यारेक्टरहरू गर्न सकौँ।
हजुर।
अहिले त मैले जति पनि गरेको छु राम्रो छ सबै क्यारेक्टरहरू, धेरै नभए पनि दुईवटा तिनवटा सिनहरू हुन्छ। मेरो क्यारेक्टर सानो भए पनि इम्पोर्टेन्ट क्यारेक्टर छ मेरो चाहिँ, भूमिका एकदम महत्त्वपूर्ण भूमिकाहरू नै गरेको छु।
कसैको हिरो हिरोइनको आमा भनेर सम्बोधन गर्ने बित्तिकै त्यो त अवश्य इम्पोर्टेन्ट क्यारेक्टर त भइहाल्यो नि।
हजुर हजुर हजुर। त्यो माथि पनि एउटा कथाको, त्यो कथावस्तुको एकदम अहम भूमिका हुन्छ कि त्यो मैले गरेकोहरू। अनि फेरि मेरो क्यारेक्टर सानै भए पनि म त्यसमा एकदमै आफूलाई ढाल्छु कि म त्यसैभित्र हराउँछु। म एक्टिङ भनेर म त्यतिकै एक्टिङ गरेर हिँड्दिनँ कि म त्यो व्यक्ति नै बन्न चाहन्छु कि।
एक्टिङ भनेपछि नेचुरल्ली आउनु पर्यो।
हजुर हजुर,
एक्टिङलाई एक्टिङ जस्तो देखायो भने त्यसलाई राम्रो देखिँदैन।
राम्रो देख्दैन। अनि फेरि एउटा गड गिफ्ट नै भन्दा पनि भयो कि एउटा यो अभिनय भन्ने कुरा चाहिँ मलाई भगवान्ले दिएको वरदान नै हो।
हजुर, हजुरलाई भगवान्ले दिएको वरदान, हजुरको गायिका पनि हो, स्वर पनि एउटा वरदान भयो।
हजुर हजुर, अहिले त अब गाउन छोडेको धेरै भयो होइन।
हजुर।
मैले करिब
कतिको रियाज गर्नुहुन्छ, प्र्याक्टिस कतिको गर्नु?
के पनि मैले लाइफमा गाउनलाई पनि कहिले रियाज गरिनँ, कहिले पनि गरिनँ।
हजुर
अब त्यो बेलामा दोहोरी गाउँथेँ मैले, 14 अञ्चल 75 जिल्लाको जुन हाम्रो कम्पिटिसन हुन्थ्यो होइन, त्यतिखेर चाहिँ मैले गण्डकी अञ्चलबाट डाँफे कला मन्दिरबाट मैले मेरो कलाकार लाइफ सुरु गरेँ हो।
हजुर।
त्यहीँ गण्डकी अञ्चलबाटै प्रजापति दाजु, हाम्रो नारायण पाण्डे दाजु, अमर बिराई दाजु, हाम्रो प्रेम राजा दाजु, बमबहादुर कार्की दाई, हाम्रो यति सबैजनाको एउटा टिम थियो होइन। त्यतिखेर चाहिँ म सानै थिएँ, मैले 13 वर्षको उमेरदेखि नै दोहोरी गाउन सुरु गरेको हो। मलाई प्रजापति दाईले गाउने कोही पनि पाइएन भन्दा पाल्पामा एउटा केटी छ अरे गाउँछ अरे भनेपछि प्रजापति दाईले मलाई चाहिँ यो दोहोरीमा लिएर आउनुभयो होइन। त्यसपछि सांस्कृतिक संस्थानबाट पनि मैले काम गर्न सुरु गरेँ। खास मैले दोहोरी गीतबाटै सुरु गरेको। त्यही बेलामा चाहिँ म त्यतिखेर धेरै भिडियो फिल्महरू बन्थ्यो, एउटा नायिकाको रूपमा मैले।
हजुर। अब यो नायिका गायिका भन्नाले त्यो बाहेक पनि अब जस्तै हामी कति काममा गर्छौँ, हामी कति पब्लिक प्लेसमा जान्छौँ होइन, सो यो सबै कुरामा तपाईँलाई यो आँखा लाग्छ होइन, नजर लाग्छन् भन्ने यस्तो कुराहरूमा कतिको विश्वास लाग्छ र त्यस्तो हजुरसँग केही घटनाहरू घटेका छन् कि छैन?
हजुर हजुर हजुर। भन्यो भने त मैले अहिलेसम्म मेरो जिन्दगीमा अहिलेसम्म हात पनि हेराएको छैन।
हजुर,
मेरो आफ्नै फुपू एकदम ठुलो लमिनी नै भनेर चिन्थे मेरो फुपूलाई।
अहिलेसम्म हेराउनु चाहिँ?
बाख्रा लिएर आउँथे, मान्छेहरू के के बोकेर आउँथे होइन।
हजुर,
मेरो फुपू चाहिँ दिनमा खाना खाने टाइम हुन्थेन, राति 10-11 बज्थ्यो होइन, त्यति भिड लाग्थ्यो। तर मैले चाहिँ यो हेराउनेमा कहिल्यै विश्वास गरिनँ।
अहिलेसम्म गर्नु नै भयो।
म कहिल्यै मैले विश्वास गरिनँ। मेरो चाहिँ के छ सिद्धान्त, हामीले मेहनत गर्ने हो।
हजुर
सफल त अब सबैजना सफलै हुन्छन् भन्ने त छैन होइन, कहिले असफल भइएला कहिले सफल भइएला, मेहनत चाहिँ गर्नुपर्छ। एउटा कुरा मैले के सिकेँ बम्बई गएर भनेपछि, हामीले मेहनत गरेको, जहाँ हामीले मेहनत गरेको छौँ त्यो ठाउँ सही छ कि छैन होइन।
हजुर
मैले जहाँ जस्तो हुन्छ नि, हामीले पानी बालुवामा पानी हालेर त अडिँदैन, माटोको एउटा खाल्टो छ भने बरु त्यहाँ पानी अडिन्छ, तर बालुवामा अडिन्न।
हजुर, पक्कै पनि।
मैले बालुवामा पानी हालिरहेको छु कि माटोमा पानी हालिरहेको छु भन्ने कुरा चाहिँ त्यो हामीले चाहिँ पहिल्यै विचार गर्नुपर्ने रहेछ होइन। कुनै बेला मलाई यस्तो भयो क्या हो, मैले त्यहाँ नगरेर यहाँ गरेको भए हुँदो रहेछ भन्ने खालको कुराहरू चाहिँ मैले महसुस गरेँ होइन।
हजुर
हाम्रो लेभल कुनै पनि फिल्डमा होस्, कुनै पनि फिल्डमा हामी गएको छौँ भने हामी कुन लेभलको मान्छेसँग सङ्गत गरेका छौँ, त्यसले धेरै फरक पार्दो रहेछ।
हजुर। अब हजुर यहाँ विशेष यहाँ आइसक्नु भएको छ, यहाँ त हामी ट्यारोट रिडिङ नगराइ त हजुरलाई पठाउँदै पठाउँदैनौँ होइन।
हजुर हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ ट्यारोट रिडिङको लागि?
यसको विषयमा मलाई त्यति खासै थाहा छैन होइन,
ज्ञान थियो कि थिएन यस्तो पनि हुन्छ भनेर?
त्यो मैले टिभीमै देखाएको थिएँ होइन।
हजुर, किनकि इन्डियामा पनि अलरेडी कार्यक्रम छ नि त होइन ट्यारोट रिडिङको।
हजुर गर्छन्, तर मैले यो चिज चाहिँ मैले अहिलेसम्म मैले आफूमा चाहिँ गरेको उपयोग भएको छैन, कहिले पनि गरेको छैन।
हजुर, ट्राई गर्नुभएको छैन। अनि आज चाहिँ अब जे भयो नि अब म ट्यारोट रिडिङ गर्दैछु, अहिलेसम्म लाइफमा कहिले हेराएको छैन मैले, के कस्तो हुने हो भनेर भित्र डर लागेको या एक्साइटेड त्यस्तो केही छ कि छैन?
हजुर केही पनि भएको छैन, किनभने त्यो यसको विषयमा त्यति खासै मलाई त्यति जानकारी छैन होइन।
हजुर
अब यो हुन्छ के, हुन त अब मान्छेहरूले हेराउँछन् पनि, कसैले औँठीहरू लगाएको हुन्छन्, कसैले के गरिरहेको हुन्छन् होइन।
हजुर हजुर
त्यो चाहिँ अब मैले केही पनि नगरेको हुँदाखेरि चाहिँ त्यो त्यसमा एक्साइटमेन्ट भन्ने कुरो चाहिँ आएन कि मलाई, कि त्यस्तो पनि हुन्छ र भन्ने चाहिँ एउटा प्रश्न त आयो मनमा होइन।
हजुर।
तर चाहिँ यसको विषयमा त्यति।
ए ठिक छ, अब हामी हजुर एक्साइटेड हुनुहुन्न भने अब त्यो बनाउने काम चाहिँ मेरो पक्कै पनि।
ए हस्, यसबाट के हुन्छ?
यसबाट चाहिँ यो खास ट्यारोट रिडिङ भनेर चाहिँ हाम्रो यस्तो कार्ड हुन्छ। यसलाई चाहिँ धेरैजनाले सुरु सुरुमा मैले ट्यारोट रिडिङ मैले पनि मुम्बईबाटै सिकेर आएको हो।
ए ए ओके।
हजुर, जब सुरु सुरुमा ट्यारोट रिडिङ गर्थेँ, यसलाई त अब हेर्दाखेरि त यो तास जस्तो पत्ती जस्तो देखिन्छ नि त, अनि यो यस्तो तास जस्तो देखिने कार्डबाट पनि भूत वर्तमान भविष्य थाहा हुन्छ त भनेर कुराहरू आउँथ्यो कि।
हजुर हजुर। ओहो।
र यो चाहिँ खास एनर्जी जस्तै हजुरसँग म कनेक्ट हुने हो होइन।
हजुर हजुर
जस्तै हाम्रो ज्योतिष शास्त्रमा चाहिँ के हुन्छ भने चिनाहरू हेरेर, ग्रहहरू हेरेर होइन, प्लानेटहरू हेरेर, प्लानेट प्लेसमेन्ट हेरेर तपाईँको जन्मेको दिनदेखि तपाईँको जस्तै तपाईँ अडल्टमा के गर्नुहुन्छ होइन, तपाईँको 40 कटेपछि कस्तो हुन्छ जीवन, एउटा हामीले व्याख्या गर्छौँ नि त होइन ज्योतिषहरूले।
हजुर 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 हजुर।
र यो ट्यारोट कार्ड भनेको चाहिँ मनभित्रका कुराहरू हो कि हजुर बाहिर निकाल्ने।
बाहिर निकाल्ने।
जस्तै हजुरले मलाई पक्कै आज आउनुभयो, मलाई देखिराख्नु भएको छ नि त होइन।
हजुर हजुर।
सो कसैलाई देख्ने बित्तिकै केही न केही मनमा सवाल त आउँछ नि त, देख्ने बित्तिकै केही न केही त सोचिन्छ नि त।
हो।
अनि कार्ड भनेको चाहिँ कस्तो चिज हो भने कार्ड मार्फत चाहिँ ल आज मलाई ताराजीले हेर्नुभयो, अहिले हेरिराख्नु भएको छ, ल उहाँले चाहिँ मलाई के सोच्नुभयो त, कस्तो व्यक्ति सोच्नुभयो भने नि ठ्याक्क कार्डबाट त्यो देखिन्छ कि।
हजुर। ओहो, मैले चाहिँ राम्रो सोचेको छु, किनभने
होइन होइन, यो त एउटा इक्जाम्पल दिएको मैले होइन, हजुरलाई बुझाउनु।
बुझेँ मैले। हजुर होइन, हजुरले फोन गर्दाखेरि फोनमा कुरा गरेर म हजुरको टाइम चाहियो भनेर भन्नुभयो, दुईचोटि तिनचोटि क्यान्सल भयो होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि मैले खासै सिरियस लिइनँ कि होइन, त्यति सिरियस लिइनँ।
हजुर
फेरि अस्ति हजुरको फेरि कल आउँदाखेरि चाहिँ होइन म जानुपर्छ भन्ने एक्चुअली मलाई पाल्पा जानु थियो त्यही दिन, हजुरको कल आयो नि, म होलीको अर्कै दिन जानु लागेको थिएँ। अनि त्यसपछि नै मलाई जानुपर्छ भन्ने भयो। अनि ठ्याक्क मैले अहिले हजुरलाई देखेपछि यस्तो कि एउटा हुन्छ नि सधैँ देखिरहेको व्यक्ति जस्तो एउटा आफ्नोपन हुन्छ नि, त्यो चाहिँ मैले फिल गरेँ।
आफ्नोपन चाहिँ महसुस गर्नुभयो।
त्यो चाहिँ भयो कि म पहिलोचोटि आएको को के आज भन्ने त्यस्तो चाहिँ भएन। आइसकेपछि हजुरलाई भेटिसकेपछि चाहिँ हजुर हजुर हजुर,
हजुर, फ्रेङ्क फिल गर्नुभयो। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद त्यसको लागि।
thank you so much.
So ताराजीको बारेमा केही हेरौँ न कार्डबाट, हाम्रो पब्लिकलाई पनि देखाइदिउँ है, के हेर्न चाहनुहुन्छ हजुर विशेष आज?
हजुर हेर्नु ए विशेष चाहिँ मैले खास भन्दाखेरि होइन, मैले बिहा गरिनँ होइन, र पनि मैले एउटा मान्छेको क्रेज हुँदो रहेछ कि कलाकार भनेको चाहिँ पागलै हुँदो रहेछ कि होइन, चाहे जेसुकै होस्, आफ्नो अभिनय, आफ्नो सिङ्गिङ, आफ्नो जे पनि यो फिल्डमा छ हामी त्यसलाई छोड्नु सक्दो रहेछौँ कि।
हजुर हजुर
मैले कलाकार बन्नको लागि के के गुमाएँ त होइन, मैले किन गुमाएँ भन्ने त्यो चाहिँ मेरो भित्र कहिले पनि आएन।
हजुर
र अहिले पनि म अब नेपालमा आइछु होइन, धेरै वर्ष म अहिले करिब भनौँ म 14 वर्षपछि ब्याक भएँ कि इन्डस्ट्रीमा, बिचबिचमा त आउनु जाने गरेँ होइन।
हजुर हजुर
तर म यहाँनिर चाहिँ म बाटोमा हिँड्दा हुन त मान्छेले चिन्छन् मलाई, मैले परदेशी फिल्म गरेको आज पनि तपाईँ परदेशीमा हुनुहुन्थ्यो होइन भन्छन्। अब त्यो परदेशी भनेको आजभन्दा कति वर्ष 2015मा रिलिज भएको हो होइन, 9 वर्ष भइसक्यो।
हजुर।
र पनि मान्छेले मलाई परदेशीबाट गोर्खा पल्टनमा मैले एउटा बोक्सिन बुढीको रोल गरेको थिएँ, परदेशी गोर्खा पल्टनले मलाई चिनाउँछ होइन, पब्लिकले चिन्छन्। अनि त्यो चिनजानी भनेको चाहिँ मेरो जीवनभर म मरेपछि पनि मलाई पब्लिकले चिनोस्। यतिखेर चाहिँ मलाई एकदम इम्पोर्टेन्ट भनेको मैले जान्न र गर्न देख्न चाहेको चाहिँ म नेपालमा आएको छु, म कति सक्सेस हुन सक्छु त।
ओके, तारा शर्माजी चाहिँ नेपाल आउनुभएको छ मुम्बई छोडेर, र बलिउडमा भन्दा कलिउडमा कतिको सक्सेस प्राप्त गर्नुहुन्छ पब्लिकलाई पनि देखाइदिउँ कार्डबाट।
हजुर हजुर
र कार्ड चाहिँ म हजुरलाई नै चुज गर्न लगाउँछु आज है, पक्कै पनि।
हुन्छ, ए हस्,
तारा शर्माजी चाहिँ नेपालमा विशेष कलिउडमा कतिको सक्सेस हुने चान्सेस छ, हजुरले आफै कार्ड निकाल्नु होला, चुज गर्नु होला।
नहेरिकन निकाल्ने कि हेरेर?
हजुरलाई तरिका चाहिँ म सिकाइदिन्छु।
हजुर
हजुर मनबाट त्यो सवाल सोध्नुहोस् आफूलाई होइन, अनि आफ्नो इन्ट्युसनलाई चाहिँ प्रयोग गरेर हजुरलाई कुन कार्ड छान्नु मन लाग्छ त्यो कार्ड छान्नु होला।
हजुर हजुर, ए जुन यसरी निकाल्दा हुन्छ?
हजुर सवाल सोध्दै है, म कलिउडमा कतिको सक्सेस हुन्छु त भनेर युनिभर्सलाई सोध्नुहोस्।
हजुर, मैले मन मनमा भनेर कि बोलेरै?
बोलेरै गर्दा नि हुन्छ, मनमनै गर्दा पनि हुन्छ।
ल, मैले चाहिँ ठुलो नगरीलाई छोडेर म आफ्नो देशमा आएको छु, केही गर्नको लागि आएको छु र मैले यहाँ कतिको सपोर्ट पाउँछु र म कति सक्सेस हुन्छु म आज कार्डबाट हेर्न चाहन्छु।
हजुर हजुर हजुर, अझै अझै एउटा कार्ड राम्रो आयो त कार्ड त, हाम्रो पब्लिकलाई पनि देखाइदिउँ है।
निकालौँ, यो के हुन्छ? यो
हजुर, हजुरले कमसेकम पनि 2 वर्ष मेहनत गर्नुपर्छ कलिउडमा।
2 वर्ष।
हजुर, अनि सक्सेस चाहिँ पाउनुहुन्छ होइन।
हजुर
अबको 2 महिनापछि केही न केही राम्रो प्रोजेक्ट त हात लाग्ने जस्तो देखि नै सकेको छु होइन।
हजुर, धन्यवाद।
सो केही कुरामा हात हाल्नुभएको छ जसले चाहिँ हजुर अलिकति अझै अगाडि आउनुहुन्छ, तर कम्प्लिटली 2 वर्ष काम गरिसकेपछि त्यसपछि चाहिँ हजुरको लागि चाहिँ राम्रै हुन्छ कलिउड, गुड न्युज पाउनुहुन्छ हजुरले, किनकि मैले यहाँ गुड न्युजको कार्ड पनि प्राप्त गरिसकेको छु।
हजुर हजुर हजुर, धन्यवाद। ए यो यसमा गुड न्युज भनेको छ भनेपछि आउने दिनमा केही राम्रो खबर पाउँछु मैले।
हजुर पाउनुहुन्छ, पक्कै पनि पाउनुहुन्छ, तर अहिलेको यो जुन 2 महिना छ त्यो चाहिँ अलिकति मेहनत गर्नै पर्ने जस्तो देखिरहेको छु।
ए मेहनत त बेसकनी गर्छु मैले, किनभने म अस्ति हरिबहादुरको जुत्ता गर्न गएको छु, अहिले मैले देखाउन मिल्दैन।
हजुर
म यति आफूलाई ज्यान फालेर म अभिनय यसरी गर्छु नि, मेरो दुइटै खुट्टामा यस्तो नराम्रोसँग चोट लागेको छ घोडामा होइन।
हजुर
अनि हरिबहादुर दाईले भन्नुभयो घोडासोडा फुट्यो अरे भनेको सुनेको थिएँ हो भन्दै हुनुहुन्थ्यो कि दाईले मलाई।
हजुर
अँ दाई अलिअलि भने होइन, त्यस्तो त मेहनत भनेपछि मैले चाहिँ अभिनयलाई खास गरेर म धेरै नै गहिरिएर भित्रै जान्छु।
हजुर, हजुरको त्यो एउटा प्यासन हो अभिनय भनेको होइन, प्यासन हो।
एकदम एकदम एकदम
र हजुरलाई चाहिँ यो 2 महिना, यो चैत र वैशाख महिना चाहिँ अलिकति मेहनत गराउँछ ग्रहले, त्यसपछि चाहिँ केही न केही राम्रो चाहिँ हुन्छ।
हजुर,
तर हजुरलाई कम्प्लिटली 2 वर्ष हजुरले मजाले काम गर्नुभयो भने त्यसपछि हजुरको छुट्टै चिन जान्नुहुन्छ।
एउटा एउटा हजुर
जस्तै जसरी मुम्बईमा तारा शर्मा भनेको भनेर चिन्नुहुन्छ व्यक्तिहरूले, नेपालमा पनि त्यही। हजुर
चिन्नुहुन्छ किनभने मैले सिरियलहरू गरेको थिएँ, पियर सिरियल गरेको थिएँ, त्यसमा मैले बेस्ट एक्ट्रेसको अवार्ड लिएको छु होइन।
हजुर,
हिन्दुस्तान रत्न अवार्ड पनि मैले लिएको छु। म त्यहाँ भए पनि अभिनय मात्रै नगरेर समाजसेवा पनि धेरै गरेँ मैले। हाम्रो जो कोरोना काल थियो त्यो बेलाकोमा पनि हामी।
ओके, ठिक छ। हजुरले एक्ट्रेस र समाजसेवीको त कुरा गर्नुभयो, हजुरले हजुरको जीवनमा विवाह भएन भन्नुहुन्छ होइन?
हजुर हजुर
अब हरेक व्यक्तिलाई चाहिँ जीवनमा कोही न कोही इमोसनल पार्टनर, सपोर्ट गर्ने पार्टनर होस् भन्ने त जसको पनि चाहना हुन्छ होइन?
हजुर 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 हजुर
अहिले हजुरको चाहिँ अब यो उमेर पुग्यो, अब त चाहना छैन भन्नु होला, त्यही पनि म आज चाहिँ विशेष कार्डबाट तारा शर्माजीको लाइफमा चाहिँ कोही आउँछ आउँदैन या उहाँको विवाह हुन्छ कि हुँदैन त्यति चाहिँ हेर्न चाहन्छु।
हजुर। अहिले फेरि कार्ड निकाल्ने?
हजुर, कतिको एक्साइटेड हुनुहुन्छ यो कुरा हेर्नलाई?
यस। यस्तो हो, पहिला चाहिँ राम्रो राम्रो केटाहरू पनि आएको होइन, अनि त्यो कोही माग्न आए पनि भगाउने के, मैले माग्न आएको हो भने गइहाल्नुहोस्, बालाई भेट्न आएको हो भने खाना खाएर जानुहोस् भन्थेँ कि।
हजुर हजुर
त्यो मलाई त्यति ऊ थियो। मलाई चाहिँ हुनु त सबैलाई हुन्छ होला आफ्नो एउटा काम, आफ्नो एउटा चाहना, तर यो अभिनय भनेपछि मेरो भित्र यति यति नराम्रोसँग बस्यो दिल दिमागमा मेरो होइन। अनि त्यसपछि पछि काठमाडौँ आइसकेपछि कुनै व्यक्ति मलाई एकदमै मन पर्यो होइन, उसलाई पनि म धेरै नै मन पर्या हो है।
हजुर,
ल अब बिहा गरौँ है भन्दा भो म त कलाकार बन्ने हो भनेर त्यो चिज त्यो होइन, म उहाँको नाम नभनौँ होइन।
उहाँको नाम भन्न सकिन्छ हजुर? हजुर
अनि ल बिहा गर्ने भनेर हाम्रो एउटा सार्क सम्मेलन थियो कलकत्तामा।
हजुर,
कोमल ओली मेरो एकदमै बेस्ट फ्रेन्ड हो, आज पनि हाम्रो एकदम राम्रो छ दोस्ती होइन। हामी पहिलेदेखिको हामी कलकत्तामा गएको थियौँ, त्यो व्यक्तिलाई मैले वहीँ भेट्या हो। अनि त्यसपछि अब म अलिक सानै नै थिएँ नि त्यतिखेर त, अब 16-17 वर्षको उमेर थियो होइन, राम्री पनि थिएँ। अनि अब त्यो मान्छे मलाई हेर्दाखेरि एकदम मन पऱ्यो। अनि पछि काठमाडौँ आएपछि एक दुईचोटि भेटघाट भयो होइन। अनि बिहा गर्ने, उहाँले चाहिँ बिहा नै गर्ने, उहाँको पुरा फ्यामिलीमा पनि म इन्भल्भ भइसकेको थिएँ होइन, कुराकानी भइसकेको थियो। एकदम मैले माया गर्थेँ उहाँको भाइ बहिनीहरूलाई पनि होइन। अनि पछिबाट त्यो बिहाको प्रस्ताव आउँदाखेरि चाहिँ ओहो बिहा गऱ्यो भने त म त कलाकार बन्न पाउँदिनँ, म त कलाकार बन्ने हो, काठमाडौँमै बस्ने हो भन्ने एउटा अब त्यो बेलाको एउटा उमेर पनि काँचो थियो होइन। अनि त्यसदेखि अब त्यो रह्यो भनौँ न, अब धेरै कम हुन्छन् भन्छन् पहिलो माया पाउनेहरू होइन, त्यो पनि अब त्यो सायद भाग्यमा थिएन। अनि त्यसपछि मलाई एक्टिङै गर्ने, म कलाकार बन्ने, ठुलो कलाकार बन्छु भन्ने त्यो चक्करमा बम्बईतिर गएँ। यो बम्बईतिर जाँदापछि त्यो चिज मेरो मनबाटै हट्यो कि बिहा स्या भन्ने कुरो।
बिहे गर्नुपर्छ, पार्टनर बनाउनुपर्छ भन्ने काममा यति व्यस्त भयो कि
म यति व्यस्त भएँ, मेरो परिवार, मेरो बाबाआमा, मेरो दुईजना दिदी हुनुहुन्छ, मेरो एउटा भाइ छ होइन, मेरो परिवार र मेरो काम मेरो लागि त्यति प्यारो भयो कि यो चिजलाई चाहिँ मैले दिलबाट निकाली नै दिएँ भन्दा पनि भयो होइन।
हजुर,
तर अहिले चाहिँ मैले सायद कसैले पत्याउन पनि होला, मैले एउटा बेस्ट फ्रेन्ड पनि कहिले बनाइनँ कि। त्यत्रो वर्ष इन्डिया बस्दाखेरि मेरो एकदम क्लोज फ्रेन्ड भन्ने पनि कोही बनेन कि, त्यति असल साथी पनि कसै केटी पनि एक दुईजना छन् मेरो, केटाहरू त कुरै नगरौँ काम गर्यो अब हाई हेलो यताउता भयो, तर त्यो यहाँभित्र राखिएन क्या कहिले पनि।
न केटा बनाउनु भयो न केटी बनाउनु भयो साथी।
अहिले चाहिँ कहिलेकाहीँ एउटा साथी त हुनुपर्ने रहेछ भन्ने चाहिँ एउटा लोन्ली फिल चाहिँ कहिलेकाहीँ हुन्छ मलाई।
हजुर, कहिले कतै महसुस हुन्छ कोही साथी भइदियो भने एटलिस्ट आफ्नो दुःख सुखका कुरा सेयर गरिन्छ।
अब दुःख सुख सेयर गर्थेँ म, धेरै कुरा चाहिँ म आफ्नो आमालाई नै सेयर गर्छु, मेरी आमालाई हरेक चिज बताउँछु मैले होइन।
हजुर,
तैपनि कुनै कुराहरू हामी प्यारेन्ट्ससँग सेयर गर्न सक्दैनौँ नि होइन। अनि अहिले चाहिँ कहिलेकाहीँ एउटा साथी चाहिँ हुनुपर्ने रहेछ भन्ने चाहिँ फिल चाहिँ हुन्छ। अब
त्यही पनि एकचोटि हेरौँ न त होइन, तारा शर्माजीको लाइफमा चाहिँ कोही व्यक्ति आउँछ कि आउँदैन, नयाँ व्यक्ति।
खै हजुरको कार्डले के बताउँछ?
कार्डलाई सोधौँ, तारा शर्माजीको चाहिँ लाइफमा कोही व्यक्तिको इन्ट्री हुन्छ कि हुँदैन?
हजुर
हजुर पनि भित्र मनबाट सवाल गरेर कार्ड चुज गर्नु होला।
हस्,
उफो, अर्को।
के हो यो, सुनि सुन जस्तो छ नि त।
हजुर, सुनै सुन त होइन। अझै पनि हजुरको फ्यामिली, हजुरको आमा भन्नुभयो होइन, फ्यामिलीबाट त कोही भइदियो हुन्थ्यो भन्ने उहाँको मनमा छ होला होइन यो कुरा?
हजुर, मेरो आमाको मनमा, मेरो आमा अहिले अब 85 पुरा हुँदै हुनुहुन्छ होइन।
हजुर हजुर, पुरा हुनुभयो होइन।
आमाले भन्नुहुन्छ, मेरो दिदीहरूले पनि भन्नुहुन्छ, अब अहिले पो आमा हुनुहुन्छ र होइन, अब कुनै बेला कसैले बिहाको प्रस्ताव लिएर आयो भने चाहिँ नै नभने।
हजुर, तपाईँको त्यही पनि अझै पनि है, म पब्लिकलाई भनिदिन्छु, तपाईँले खोजे पनि नखोजे पनि 2027 भनेको अबको 2 वर्ष है, तपाईँले 2 वर्ष त यहाँ मिहिनेत गर्नै पर्छ, मैले अलरेडी भने कामलाई होइन।
हजुर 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 हजुर,
यो 2 वर्षको बिचमा जहाँ काम गर्नुहुन्छ कोही न कोही व्यक्ति चाहिँ भेट हुन सक्छ र हजुरले चाहनुभयो भने, किनकि भेट भएर मात्र पनि हुँदैन, चाहनु पनि पर्छ नि त होइन आफूले।
भएन। हजुर,
सो तपाईँको 2027मा चाहिँ हाई चान्स छ। अहिले 25 भयो, 26, 27।
ल म हजुरलाई फोन गरेर बताउँला त्यस्तो कोही आयो भने।
हजुर पक्कै पनि।
अनि त्यो चिजमा मैले ध्यान नदिएर पनि हो कि मेरो साथीहरूले पनि भन्थे, बाहिर निक्ली मान्छेहरूलाई भेट, मान्छे भएको ठाउँमा जा, कोही न कोही हुन्छ भन्छ नि। गएर मैले कसरी थाहा पाउनु त, कसरी बुझ्नु त? अब मलाई इन्डियामा पनि आपकी शादी हो गई भनेपछि मलाई यस्तो रिस उठ्ने कि मेरो पर्सनल लाइफमा किन यसले किन सोध्यो भनेर त्यो मान्छेलाई नै ब्लक गरिदिने कि मैले, त्यस्तो टाइपको नेचर।
किन हजुरलाई त्यस्तो केटा मान्छे नै भनेपछि मन नपर्ने कि कस्तो?
मन नपर्ने होइन, कस्तो भनेदेखि त्यो जुन व्यक्तिलाई मैले भेटेँ,
हजुरले अहिले पनि चाहनु भने हजुरको फ्यामिलीले हजुरको लागि राम्रो केटा खोज्न सक्छन् भनेर आइरहेछ।
मेरो फ्यामिलीमा त यस्तो छ, मेरो आमाले, मेरो भाइ, मेरो दिदीहरू जसले पनि अब कोही आउँछ लाइफमा भने नै नभन्नु ल भनेर मलाई भनिराख्नुहुन्छ। अनि आमाले पनि भन्नुहुन्छ, म छु र पो सबै कुरा सेयर भएछ, म पछि तैँले के गर्छस् नानी, अब कोही आयो भने नाइ नभनै भन्नुहुन्छ। अझै पनि मेरो दिदीहरूलाई, मेरो भाइलाई, मेरो भाइ बुहारी पनि, भाइ बुहारीले चाहिँ
हजुर पक्कै पनि हजुरको परिवारले हजुरको लागि कोही न कोही खोज्ने आज पनि आश गर्नुभएको छ र हजुरले पक्कै पनि अनुमति दिनु भने उहाँहरूले खोज्ने पनि भनेर देखिरहेको छ होइन।
एकदम आज पनि आश गर्नुभएको छ। हजुर,
हजुरले एकचोटि फ्यामिलीलाई पनि अनुमति दिनुहोस् र विशेष 2027मा चाहिँ कोही न कोही व्यक्ति चाहिँ हजुरलाई मन पर्न सक्छ।
मेरो फ्यामिलीले खोज्नुहुन्न, किनभने म मेरो फ्यामिलीमा मलाई हिटलर भन्छन् कि म त्यति एकदम उ छु कि के भन्नाले कसैले पनि केही
हजुर, आएको केटालाई भगाइदिनुहुन्छ, घर आएको केटालाई।
घरमा चाहिँ के छ भने सकेसम्म आफ्नै जातको भइदिए हुन्थ्यो, बिहा गर्दै हुन्थ्यो भन्ने सबैको मन सायद त्यो छ होइन, तर मलाई खोजिदिँदैन।
अब आज हजुरलाई यहाँ धेरैजनाले विशेष टिभीमा हेरिराख्नु भएको छ, भनिदिनुहोस् न त हाम्रो पब्लिकलाई पनि हजुरलाई कस्तो खालको केटा चाहिँ मनपर्छ?
हजुर, होइन, अब केटा भन्नाले पनि मन पर्नु नपर्नु भन्नाले पनि हामी एउटा महिलाहरूको लागि, खास गरेर हामी कलाकारको लागि होइन, एउटा हामीलाई बुझ्ने व्यक्ति हुनुपर्छ हाम्रो।
हजुर हजुर
किनभने अब हामीलाई त हामी कलाकार हो, हाम्रो कुनै टाइमिङ हुँदैन, न आउने न जाने न सुत्ने न बस्ने खाने, केही टाइमको केही पक्का हुँदैन टाइम होइन। त्यस्तोमा चाहिँ एउटा हामीलाई बुझ्ने हुनु पर्यो, मेरो कामलाई बुझ्ने हुनु पर्यो, मेरो अभिनयलाई बुझ्ने हुनु पर्यो होइन। मलाई के मनपर्छ के मन पर्दैन, यत्रो वर्ष मैले बिहे नगरेर बसेर अहिले बिहा गर्दाखेरि उसले बिहा गर्न खोज्नको कारण के हो त? माया हो, केयरिङ हो होइन र?
हजुर,
त्यत्तिकै त हाम्रो परिवारले हामीलाई माया गरेकै छ, दिदीका छोराछोरी छन्, भाइका छोराछोरी छन्, आमा हुनुहुन्छ, भाइ छ, दिदीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबैले माया त पाएको छु नि, त्यो एउटा माया अलग्ग हुन्छ। त्यो माया मलाई त्यो व्यक्तिले दिन सक्छ कि सक्दैन, मलाई बुझ्छ कि बुझ्दैन होइन। त्यही हो, अब हरेक महिलाहरूमा हुन्छ मेरो चाहने भनेको हो एकदम हामी सबै महिलाहरूको चाहना हुन्छ।
हरेक महिलाले चाहने भनेको प्याम्पर गर्ने खालको मान्छे,
त्योभन्दा पनि एउटा हाउसवाइफको अलग्गै लाइफ हुन्छ, हामी कलाकारको अलग्गै लाइफ हुन्छ कि यो चिजलाई सबभन्दा पहिला त हाम्रो यो फिल्डलाई बुझ्ने हुनु पर्यो, त्यसपछि माया गर्न पनि हुनु पर्यो।
हाउसवाइफ बन्न नि त्यति नै गाह्रो काम हो नि,
गाह्रो हो, किनभने हाउसवाइफ त बिहानदेखि साँझसम्म त्यही घरमा बसिरहेको हुन्छ नि त।
किनकि कलाकारले त कहिलेकाहीँ ल अब त धेरै थाकियो, एक दुई दिन अब म आराम गर्छु, रेस्ट गर्छु, छुट्टी लिन्छु भन्न पाइन्छ, तर हाउसवाइफले चाहिँ कहिले पनि छुट्टी पाउँदैन कि।
हजुर, त्यो त हो कि त्यो हाउसवाइफले गर्नुपर्ने।
जस्तै हामी काम गर्ने व्यक्तिलाई दसैँ आउँदा, तिहार आउँदाखेरि होइन, अब कामबाट बिदा पाइयो, अब त रमाइलो गर्नुपर्छ।
हजुर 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 हजुर
तर हाउसवाइफलाई दसैँ आओस्, तिहार आओस्, होली आओस्, जस्तो सुकै चाडपर्व आओस्, किचनमा चाहिँ काम गर्नै पर्ने हुन्छ कि होइन?
हजुर हो, हजुर हजुर
एउटा हाउसवाइफ भइसकेपछि बालबच्चा हेर्नै पर्ने हुन्छ, आफ्नो श्रीमानलाई हेर्नै पर्ने हुन्छ, आमा बुवालाई हेर्नै पर्ने हुन्छ कि झन् बढी जति चाडबाड बढ्छ त्यति नै हाउसवाइफको चाहिँ काम बढ्छ।
हजुर, हो हजुर।
सो
त्यो हाउसवाइफको आफूले गर्नुपर्ने मेहनत त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर
हामी जो कलाकार छौँ अलग अलग मान्छेहरूलाई, हरेक मान्छेहरूलाई फेस गरिराख्नु परेको हुन्छ होइन।
हजुर
मैले अब कुनै पनि, हामी अब कलाकारले कुनै पनि फिल्डमा गएर, अब कुनै पनि ठाउँमा गएर काम गर्दैछौँ भने सबै व्यक्ति राम्रै भेटिन्छ भन्नु छैन नि होइन।
हजुर।
कुनै कुनै व्यक्ति नराम्रो व्यक्तिहरूको पनि सामना गर्नु पर्ला। कुनै बेला चाहिँ हामी कलाकारहरूलाई मान्छेहरूले बदनाम पनि गर्ने गर्छन् होइन। अब त्यो पर्दा
बदनामको विषयमा थोरै एउटा सानो जिज्ञासा राख्न चाहे, हजुरको चाहिँ बलिउडमा कोहीसँग नाम जोडिएको छ कि छैन अहिलेसम्म?
हजुर छैन, कसैसँग नाम जोडिएको छैन होइन।
त्यो दिन त्यस्तो आएन? हजुर
तर बलिउडमा एउटा डाइरेक्टर हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ उता के भन्छ कश्मीरतिरको हुनुहुन्थ्यो।
हजुर
उहाँले मलाई धेरै केयरिङ गर्नुहुन्थ्यो कि बेटा बेटा भनेर बोल्नुहुन्थ्यो। हुनु त मेरै उमेरको हुनुहुन्थ्यो, तर पनि मलाई बेटा अब ये करो वो करो, ऐसा करना चाहिए वैसा करना चाहिए, किन डाइरेक्सनमा उहाँको म असिस्ट भएर गरिरहेको थिएँ। केयरिङ गर्नुहुन्थ्यो। त धेरै मान्छेहरूले सोच्थे कि हाम्रो केही छ होला भनेर सोच्थ्यो कि, उहाँ पनि शर्मै हुनुहुन्थ्यो, म पनि शर्मा होइन।
हजुर
अनि मलाई एक दुईजनाले सोधे आपके हस्बेन्ड है क्या भनेर पनि सोधेँ कि, नहीं वो मेरा भाइ जैसा है भन्थेँ कि मैले। त्यो मान्छेहरूले त्यो नजरले हेर्ने कुरा अर्कै थियो, तर कसैसँग नाम जोड्नु त धेरै टाढा थियो। मलाई त्यो चिज त्यो साइनो नै लगाइदिएँ कि मैले कहिले पनि उहाँ गएर पनि। अनि कसै कसैले भन्थ्यो आपको शादी करना चाहिए भनेर, मलाई रिस उठ्थ्यो कि म बिहा गर्नु केटा खोज्न यहाँ आएको होइन, मेरो नेपालमा केटा छैन र मैले यहाँ आएर बिहा गर्ने, जुन दिन मलाई बिहा गर्ने मन हुन्छ म नेपाल गएर गरिहाल्छु नि भनेर उनीहरूलाई चाहिँ रुखो जवाब दिन्थेँ कि मैले।
हजुर। ओके, सो अब हामी अन्तिम अन्तिममा नि आइसकेका छौँ होइन।
हजुर
अन्तिममा चाहिँ हजुरको लागि चाहिँ विशेष युनिभर्सको म्यासेज हेरौँ न त है। तारा शर्माजीको लागि चाहिँ युनिभर्स म्यासेज के छ, अब आउँदो दिन कस्तो हुन्छ?
हजुर, यो हाम्रो बहिनी लागा हो।
हजुर
हजुर, पब्लिकहरूलाई के भन्न मिल्छ मैले?
हजुर, पक्कै पनि भन्नुहोस् न के भन्न चाहनुहुन्छ।
म सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। ग्लोबल टिभी, खास गरेर मैले दीपिका बहिनीलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु होइन, किनकि मलाई यहाँसम्म तपाईँले ल्याउनु भयो होइन।
हजुर
मैले पब्लिकको अगाडि मेरो आफ्नो दुईवटा शब्दहरू राख्न पाएँ होइन, यो त्यसको लागि चाहिँ म एकदम आभारी छु। म जनतालाई यही भन्न चाहन्छु, धेरै वर्षपछि म फेरि आफ्नो देशमा, आफ्नो कलिउडमा फर्केर आएकी छु होइन। मैले सबैको माया पाएकी छु। मैले जति पनि काम गरेँ होइन, सबैले मलाई चिन्नुहुन्छ, सम्मान गर्नुहुन्छ, बाटोमा पनि मेरो कामलाई सबैले मन पनि पराइदिनु भएको छ होइन। मलाई अब फेरि अब त्योभन्दा पनि धेरै माया चाहियो, त्योभन्दा धेरै सपोर्ट चाहियो। अनि जति पनि कलिउडका डाइरेक्टर प्रड्युसरहरू हुनुहुन्छ, कास्टिङ टिम हुनुहुन्छ, उहाँहरू सबैको मलाई सपोर्ट चाहिन्छ होइन। म ठुलो काम गर्न चाहन्छु, राम्रो काम गर्न चाहन्छु, बेस्ट काम गर्न चाहन्छु। त्यसको लागि त मलाई director team, casting team, उहाँहरूको सपोर्ट बिना त म केही पनि गर्न सक्दिनँ। त्यही भएर म चाहिँ अहिले यतिखेर मलाई फेरि आफ्नै देशमा आए पनि मैले जिरोबाट सुरु गर्नुपर्ने भयो होइन। मेरो यो अब यो कलाकारको सफर चाहिँ मैले अब फेरि नेपालमा आएर पनि जिरोबाटै सुरु गर्नु पर्यो। त्यसकारण मलाई सबैको सपोर्ट चाहिएको छ, सबैको माया चाहिएको छ। म त्यसको अपेक्षा राख्नेछु र पाउँछु भन्ने चाहिँ मलाई एकदम पुरा आश पनि छ।
हुन्छ, ओके, अन्तिममा आइसकेका छौँ हामी। अन्तिममा आउनु अगाडि, हामी सबैलाई बिदा गर्नु अगाडि यो एकचोटि हजुरको युनिभर्स म्यासेज पनि हेरौँ।
हजुर, हस्,
अब आउने दिन हजुरको कस्तो हुन्छ, केही विघ्न बाधाहरू छ कि त्यो पनि हेरौँ होइन, त्यो विषयमा।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ हजुरलाई चाहिँ यहाँ आएको, जसरी यहाँ आउनुभयो, एउटा समय निकालेर मलाई समय दिनुभयो, एकदमै व्यस्त छ अहिले हजुरको तत्कालको सेड्युल होइन, त्यसको लागि त म एकदमै हजुर हजुर, अनि त्यसरी आइदिनु भयो, म पनि एकदमै धेरै धेरै आभारी छु हजुरको है।
हजुर हजुर हजुर, अलिअलि यति थिएन। हजुरले फोन गरेको बेलामा चाहिँ अलि व्यस्त थिएँ म। हजुर, होइन, हजुर, धन्यवाद छ हजुरलाई पनि।
सो हजुरको चाहिँ अब आउँदो दिन कस्तो हुन्छ एकचोटि हेरिदिउँ है।
ए, अब आउँदो दिन भनेको यो फिल्डमा कि अल ओभर सबै?
अब फिल्डभन्दा अल ओभरअल होइन, तपाईँको डेली लाइफ, तपाईँको पर्सनल लाइफ र प्रोफेसनल लाइफमा चाहिँ के कस्ता खालका कुरा आउँछ एकचोटि हेरौँ न है।
हजुर हजुर,
हजुर
हजुरले भन्नुभयो, मैले केही नसोचिकन निकाल्दा हुन्छ कार्ड।
हजुर, हुन्छ हुन्छ, निकाल्नुहोस् न।
ए भगवान्, एकदम राम्रो आइदियोस्।
हजुर हजुर,
कतिवटा? दुईवटा?
अझै निकाल्नुहोस् न। ओहो,
राम्रो छैन?
होइन, एकदमै राम्रो कार्ड आएको छ। अहिले यति धेरै गेस्ट आउनुभयो होइन हाम्रो कार्यक्रममा अहिलेसम्म, तर सबसे राम्रो कार्ड नै मैले हजुरको नै पाएँ कि।
हजुर हजुर, भाउ यो त मेरो लागि धेरै खुसीको कुरा भयो।
हजुर हजुर हजुर। अब हजुरको अब आउने दिन चाहिँ कार्डले चाहिँ के भन्छ नि, हजुरलाई ट्राभलिङ गर्नुपर्ने हुनसक्छ है।
हजुर
अबको 6 दिन या 6 हप्ताभित्रमा चाहिँ ट्राभलिङ गर्ने कुराहरू आइरहेको छ।
हजुर
हजुरको चाहिँ 2026 भनेको अब यो 2025 भयो, 26सम्म चाहिँ एकदमै ट्राभल गरिराख्नु पर्ने खालको कुराहरू देखिरहेको छु।
हजुर, पाल्पाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, फेरि त्यो त भइरहेको, त्यो चाहिँ भइ नै राखेको छ।
हजुर होइन, अब हजुर ट्राभल धेरै गर्नुपर्ने भनेर देखिन्छ होइन।
हजुर हजुर।
यो ट्राभल चाहिँ हजुरको कन्टिन्यू हुन्छ कि 2026सम्म गएर।
ए त्यसपछि काठमाडौँमा घर किन्छु कि हिँडिराख्नु पर्दैन कि?
सो त्यो पनि अवश्य हेरौँला होइन, घर किन्नुहुन्छ किन्नु हुँदैन भनेर। तर हजुरको अब आउने दिन चाहिँ एकदमै राम्रो, एकदमै राम्रो।
हजुर,
26बाट त हजुरलाई एकदम लकले साथ दिन्छ।
धन्यवाद।
हजुर, सेप्टेम्बरसम्म चाहिँ हजुरले मेहनत गर्नुपर्छ है।
हजुर हजुर
सेप्टेम्बर भनेको तपाईँको भदौदेखि असोजसम्म लिएर चाहिँ अलिकति मेहनत छ, ट्राभलिङ पनि धेरै नै छ हजुरको होइन।
हजुर हजुर,
तर हजुरको चाहिँ 2026बाट चाहिँ एकदमै राम्रो दिनहरू सुरु हुन्छ। र 27मा त मैले भनिहालेँ, हजुरले कोही न कोही व्यक्ति चाहिँ भेट्नु पनि हुन्छ कि।
thank you. व्यक्ति भेटियोस् कि नभेटियोस्, म चाहिँ आफ्नो जुन मेरो कार्यक्षेत्र छ यसमा चाहिँ मैले राम्रो राम्रो क्यारेक्टर चाहिँ भेटौँ।
हजुर, कार्य चाहिँ एकदमै राम्रो नै आइरहेको छ हजुरको होइन, विशेष गरेर।
हजुर हजुर।
सो हजुरले अर्को के हेर्न चाहनुहुन्छ? एउटा लास्ट क्वेसन, हजुरले घर किन्छु कि नै भन्नुभएको थियो होइन?
के कार्ड होइन, मलाई काठमाडौँमा घर किन्नु छैन, जस मैले मजाक गरेको, पाल्पामा घर छ मेरो होइन। अब काठमाडौँमा त घर किन्नु त्यति खासै मलाई इच्छा पनि छैन होइन।
इच्छा छैन?
काठमाडौँमा यस्तो छ कि हुन त म धेरै वर्षपछि आएर पनि होला, काठमाडौँमा चाहिँ मलाई के अहिले फिल गरेको चाहिँ के भनेदेखि एउटा आफ्नोपन हुन्छ नि, जस्तो हामी एउटा गाउँमा छौँ भने हो त आइस यस्तो एउटा रमाइलो, आफूलाई देखेर कोही खुसी हुँदाखेरि आफूलाई अर्को कति गर्व हुन्छ नि होइन। त्यो चिज चाहिँ काठमाडौँ हुन त सबैजना आफ्नो लाइफमा बिजी भएर पनि होला, मैले यहाँ चाहिँ मायाको कमी भएको पाएँ कि आफ्नै ठाउँमा पनि मैले कहिले कहिले अलिकति नराम्रो फिल पनि गर्छु कि म त आफ्नै देशमा अजनबी जस्तो, म त एउटा अपरिचित जस्तो भएँ होइन।
हजुर,
यहाँ आएर हुन त अब कन्टिन्यू काम गर्दै गर्दै जाँदाखेरि त्यो चिज पनि मैले पाउँला, तर अहिले यतिखेरको लागि चाहिँ यस्तो लाग्छ यहाँ मेरो कोही पनि छैन, केही पनि छैन भने जस्तो त्यो फिल चाहिँ भइरहेछ मलाई होइन। काठमाडौँमा भविष्यमा काठमाडौँमा घर बनाएर बस्छु भन्ने चाहिँ त्यो सपना चाहिँ छैन मेरो, छैन।
त्यो सपना चाहिँ हजुरको पक्कै पनि छैन। पक्कै पनि काम गर्दै गएपछि तारा शर्माजीले माया नपाउने कुरा हुँदै हुँदैन।
हजुर
झन् त हाम्रो पब्लिकले चाहिँ अब हजुरको दुई चारवटा मुभीको नाम हजुरले भनिदिइसक्नु भएको छ, पक्कै पनि हेर्नुहुन्छ होला होइन, अझ बढी माया पाउनुहुन्छ।
हजुर हजुर, उहाँले हेरिसक्नु पनि भएको छ हुन त।
हजुर, हामी अब अन्तिममा आइसकेका छौँ।
हजुर हजुर,
हजुरलाई अरू केही भन्नु छ पब्लिकलाई?
पब्लिकलाई अब पब्लिकको माया चाहियो होइन, म आएको छु, मैले
हजुर, विशेष ताराजीलाई चाहिँ पब्लिकको।
पब्लिकको माया चाहियो, इन्डस्ट्रीको सपोर्ट चाहियो मलाई होइन।
हजुर
किनभने जबसम्म मलाई इन्डस्ट्रीले सपोर्ट गर्दैन तबसम्म म त जनताको अगाडि आउन सक्दिनँ होइन।
हजुर
त्यही भएर मलाई खास गरेर मेरो यति रिक्वेस्ट, मेरो एउटा बिन्ती यही हो कि मलाई हाम्रो देशमा म आएको छु, मैले केही गर्न आएको छु, मलाई यहाँको इन्डस्ट्रीले मलाई सपोर्ट गरोस्, मलाई माया दियोस्, मलाई केही राम्रो राम्रो गर्ने चान्स दियोस् होइन। मैले चाहिँ आफूले तन मनले बेस्ट गर्ने कोसिस गर्छु पनि होइन। र त्यसपछि पब्लिक
हजुर, ओके, हस् त हामी हाम्रो कार्यक्रम आजलाई समाप्त भइसकेको छ। हामी अर्को हप्ता पनि यस्तै रमाइलो रमाइलो प्रसङ्ग लिएर, ट्यारोट कार्ड रिडिङ लिएर पक्कै पनि आउने नै छौँ। हजुरहरूको दिन शुभ रहोस्। Stay healthy, happy and fit.
मेरो तर्फबाट पनि।